इतिहासमा कसले के रचेका थिए नामहरू सम्झिँदा अल्मलिनुहुन्छ। यिनै मध्ये एउटा प्रश्न परीक्षामा आएर तपाईको सही उत्तर छुट्न सक्छ। आज हेर्नुहोस् कसले के रचना गरेका थिए एकदमै सजिलो तरिकाले। नमस्कार, लोकसेवाको तयारी गरिराख्नुभएका साथीहरूलाई हाम्रो यस ज्ञान यात्रामा हार्दिक स्वागत छ। आजको भिडियोमा हामी नेपालको इतिहाससँग सम्बन्धित अत्यन्तै महत्त्वपूर्ण विषय कसले के रचना गरेका थिए भन्ने बारेमा जान्नेछौँ। कुन व्यक्तिले कुन महत्त्वपूर्ण रचना गरेका थिए, कुन नामसँग कुन रचना जोडिन्छ, यी कुराहरूलाई छोटो, स्पष्ट र सम्झन सजिलो तरिकाले प्रस्तुत गर्नेछौँ। त्यसैले अन्तिमसम्म हेर्नुहोस्, किनकि अन्त्यमा तपाईलाई महत्त्वपूर्ण प्रश्नहरू पनि छोडिराख्नेछु। अब आउनुहोस् आजको महत्त्वपूर्ण विषयतर्फ प्रवेश गर्नेछौँ। तपाईले ध्यानपूर्वक सबै कुराहरू हेर्नुहोला। उषाहरण र जैमिनी भारत नाटक कसले लेखेका हुन्? उत्तर भूपतिन्द्र मल्ल। शब्दविद्या ग्रन्थका रचनाकार को हुन्? उत्तर अंशु वर्मा। मानव न्यायशास्त्रका लेखक को हुन्? उत्तर जयस्थिति मल्ल। हरगौरी विवाह, कुञ्जबिहारी नाटक तथा सङ्गीत चन्द्रोदय श्लोकसारका लेखक को हुन्? जगतज्योति मल्ल। संहिता पाठ हस्तलिखितका रचनाकार को हुन्? उत्तर यक्ष मल्ल। स्मृति नामक कथा ग्रन्थका रचनाकार को हुन्? जितामित्र मल्ल। शिलालेखमा स्वस्ति नेपालभ्य अर्थात् नेपालको कल्याण होस् भन्ने वाक्य उल्लेख गर्ने राजा को हुन्? बसन्तदेव। सत्कर्म रत्नवलीका लेखक को हुन्? उत्तर गिर्वाण युद्ध विक्रम शाह। रत्नाकली कृतिका लेखक को हुन्? गिर्वाण युद्ध विक्रम शाह। मोती र झरना नामक कसको कलाकृति हो? उत्तर राजा वीरेन्द्र शाह। जेलको 25 वर्षका लेखक को हुन्? उत्तर खड्गमान सिंह। सङ्गीत चन्द्रोदय तथा श्लोकसार सङ्ग्रहका लेखक को हुन्? जगत ज्योति मल्ल। अन्त्यमा छोडिराख्छु भनेको प्रश्नहरू म तपाईलाई क्रमशः भन्नेछु। लोकसेवामा बारम्बार सोधिने प्रश्नहरू र निकै महत्त्वपूर्ण लोकसेवा पास गरिसकेका व्यक्तिको नोटबाट मैले अघिल्लो भिडियोमा दुईवटा भिडियो राखिदिएको छु। योभन्दा अघिल्लो दुईवटा भिडियो हेर्नुहोला। कमेन्टमा आजको भिडियोबाट तपाईलाई सबैभन्दा महत्त्वपूर्ण लागेको एउटा रचना र त्यसका रचनाकारको नाम लेख्नुहोस्। यो भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोस्। लोकसेवा तयारीका लागि यस्तै महत्त्वपूर्ण सामान्य ज्ञान, इतिहास र परीक्षामुखी प्रश्नहरू नियमित रूपमा सिक्न चाहनुहुन्छ भने सब्सक्राइब र बेल आइकन पनि अन गर्नुहोस्। यो भिडियो विशेष गरी लोकसेवा पास गरिसकेका व्यक्तिको नोट हो। लोकसेवामा पास गरिसकेका व्यक्तिको महत्त्वपूर्ण नोटबाट प्राप्त गरिएको यो भिडियो आफ्नो लोकसेवा तयारी गरिरहेका साथीहरूसम्म पनि सेयर गर्नुहोस्। तपाईको लाइक, कमेन्ट, सब्सक्राइबले हामीलाई अझ उपयोगी सामग्री तयार गर्न ठूलो हौसला दिन्छ।